हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, नमस्ते गन।
नमस्ते।
अनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म अनि एकदम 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 सन्चै छु, मेरो पुरा परिवार नै एकदम सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी घरमा एकदम रमाइलो भइरहेको छ, किनकि सबै आउनु भएको छ नि त। हिजो युएसए मात्रै छैन, युएसए चाहिँ इटली अब कलेज जानु पऱ्यो यताउता गरेर त्यो चाहिँ आउनु भ्याएन, आएन।
युएसए मात्रै छैन।
अनि हामी अहिले चाहिँ सबै छौँ। अनि युएसए हामी धेरै धेरै मिस गरिरहेको छौँ तँलाई होइन। अनि आज चाहिँ म भिडियोको स्टार्टिङमा मम्मी र कोमालाई साइडमा राखेर बसिरहेको छु, किनकि किन होला गाइज, किन गेस गर्नु भन्दा नि बाई the title अनि थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला होइन। यो सामान चाहिँ अस्ति हाम्रो नानाको बर्थडेको दिन
एक महिना भयो नि, 11 गते होइन, एक महिना नि लाग्यो।
यो हाम्रो अप्सन नानाको बर्थडेको दिनै आएको थियो कि, मतलब ल्याइदिनु भएको थियो सामान। अनि भर्खर आज कोमा मम्मी कोपाको लागि अनि मेरो लागि आएको रहेछ। अनि अहिले भर्खर टाइम मिलेर होइन, अस्ति नै गर्ने भनेको फेरि त्यतिखेर उता हस्पिटल कोपालाई लगेर उता जानु पऱ्यो। अनि त्यो यताउता के के गर्दा बिजी बिजी भयो होइन। अनि हिजो नि पूजाले गर्दा एकदम बिजी, अनि त्यही भएर आज चाहिँ
किन हाँसेको?
अनि आज चाहिँ अब त्यही हो अनबक्सिङ, गिफ्ट अनबक्सिङ भन्दा नि। अनि यहाँ हाम्रो कोपा चाहिँ हुनुहुन्न, किनकि कोपा चाहिँ अलिक भनौँ न माथि नै अहिले बिहान
चिसोमा लुगा।
चिसोमा हुँदैन भनेर।
चिसोमा नबस्नु, माथि रुममै गएर बस्नु भनेर चाहिँ कोपा माथि नै हुनुहुन्छ। त्यही भएर कोपालाई चाहिँ म अलग्गै नै गएर दिन्छु। अनि अब मम्मी र कोमाको गिफ्ट म उहाँहरूलाई दिन्छु। के भन्नु छ?
अब के भन्नु जानिँदैन, केही पनि बोल्नु जानिँदैन। त्यति त होला नि, आशीर्वाद हुन्छ त्यो नानीलाई। अब को
धन्यवाद।
धन्यवाद नि।
धन्यवाद भन्नु न मम्मी।
अब
अब मैले पनि त्यही त कोमाले भनेको जस्तै त भन्यो होला नि, कहाँ कहाँबाट हेरेर पठाइदिनु भयो सम्झेर, धेरै धेरै धन्यवाद हजुरलाई।
बोल्नु पनि जानिँदैन, के गर्नु हौ।
अब के भन्नु, दाइ कि दाइ पर्छ कि भाइ पर्छ कि पर्थ्यो, सबै परिवारलाई धेरै धेरै धन्यवाद।
उहाँहरू सबै परिवारहरूले पठाइदिनु भएको
यति नै त,
अब त्यति त हो नि, के भन्नु,
त्यति।
अरू आशीर्वाद त बहिनीबाटै लिन्छ होला।
बोल्नु नै जान।
यहाँ चाहिँ हाम्रो कोपाको लागि छ होइन। यहाँ हाम्रो कोपाको लागि चाहिँ यहीँ म खोलेर हजुरहरूलाई देखाइदिन्छु।
देखाइदिनु।
अब छैन,
उहाँहरू कहाँ कहाँदेखि हेर्नु न, यसरी हेरेर है पुरै उ गरेर यसो पठाइदिनुहुन्छ।
अब माया गरेर सम्झेर
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब के भन्नु त्यो मलाई नि थाहा छैन, यताउता भन्नु चाहिँ आउँदैन।
अब भन्नु, अब कोपालाई पनि राखेर उयो गर्नु, अलिक बिमारी अलिक झ्याउ आउँछ र को त कोपा।
हाम्रो कोपाको लागि यो चाहिँ अब ठिक्क तातो कालो तातो ठिक्क यो चाहिँ हाम्रो कोपाको लागि है।
कालो कालो पनि रहेछ, मैला थाल्नु
यो कोपालाई चाहिँ म फाल्टै अलग्गै दिन्छु। यो हाम्रो कोपाको लागि। अनि यहाँ छ हाम्रो कोमा।
कोमा चाहिँ एकचोटि
अनि के पो भन्छ, यो चाहिँ मैले खोलिहालेँ किनकि मम्मीको ब्याग नि यहीँ थियो नि त। अनि
यस्तो चाहिँ नहुनु पर्ने।
हेर्नु त भएको छैन नि, हेर्नु त भएको मैले नै हेरेको थिएन है गाइसहरू। ए यो हाम्रो कोमाको लागि यो लुङ्गी पक्रिनु, अनि यो स्वेटर, अनि यो साडी हजुरको लागि।
पक्रिनु न।
अब के गर्नु मलाई त्यो
त्यो गाइस हाम्रो कोमाको नि यति धेरै लुगा छ, यति धेरै लुगा छ होइन, तर लाउनुहुन्छ एउटा लाउनु, अहिले जुन लाउनु हुँदैछ त्यो धुनुहुन्छ होइन, मतलब अब अर्को लाउनुहुन्छ, अनि यो धोएर सुकाउनुहुन्छ, अनि अर्को फोहोर भएपछि त्यो जुन धोएको त्यही लाउनुहुन्छ, अनि अर्को धुनुहुन्छ।
के
दुईवटा लुगा छ जस्तो मात्रै गर्नुहुन्छ के। अनि त्यही भएर नयाँ लुगाहरू नसाज्नु न, लाउनु लाउनु कति धेरै लुगा छ, लाउनु फेर्नु भन्छु।
गाह्रो पो हुन्छ त अब त म त लुगा लाउनु त।
के को भिजाइ भिजाइ राख्नु, मम्मीले रक्सीको पानीले धुइदिए। अनि
अब लुगा फाटा त के गर्नु।
यो स्वेटर चाहिँ हाम्रो मम्मीको लागि।
Thank you.
सम्झेर पठाइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई,
अनि यो चाहिँ मेरो लागि ठुलो ठिक्कको पठाइदिनु भएको रहेछ। अब यो यसरी बोकेर हिँड्नुपर्छ। Guys thank you so much हजुरहरूलाई। अनि के पो भन्छ, यहाँभित्र खाली पर्स दिनु हुँदैन भनेर उहाँहरूले यहाँभित्र पैसा नि हालिदिनु भएको रहेछ होइन। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई नि अब खासै यताउता त्यो यता भन्नु आउँदैन होइन, अब सम्झेर यसरी पठाइदिनु भयो है। अनि एकदम के भन्छ ब्लेस्ड फिल हुन्छ होइन। अब तपाईँहरूले यति माया गरिदिनुहुन्छ, यति सपोर्ट गरिदिनुहुन्छ। अनि त्यही हो गाइज, अब फेरि पनि हजुरहरूलाई धेरै धेरै
धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु।
धन्यवाद छ र आशीर्वाद छ। चिनजान नभए पनि काका छोरी नाति नतिनाहरूको उसले गर्दा चिनजान हो। अब के गर्नु त, हामी त बुढी भइयो,
बुढी भइयो भन्नु पर्दैन नि त।
जानिँदैन केही पनि, जानिँदैन केही पनि बोल्नु।
ल गाइस, अब यहाँदेखि उता म के कसो गर्छु है, म तपाईँहरूलाई देखाइ नै हाल्छु। गाइज अनि कि हाम्रो अङ्कलले चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ माथि के पो भन्छ यो सल्लाह थियो कि सबै फाड्नु हुँदैछ। पर हाम्रो तल हाम्रो कोमाले चाहिँ हो भने जस्तै गरे कान्छाले भन्दै भन्नुहुँदैछ। यहाँ माथि नि सल्लाहहरू थियो नि त माथि।
प्याजै सार्ने मसिनो काट्नु। म पलैले ल्याउने र फेरि ठिक्क टोकुमा राम्रो।
अनि यता नि छ सल्लाह सल्लाह सल्लाह।
बिहामा।
हाम्रो कोपा छ हुनुहुन्छ यहाँ दबाईहरू खाएर सबै माथि रुमको रुम नबस्नु, एकछिन त्यो घामहरू पनि ताप्नु भनेर तल आउनु भएको छ। घर चाहिँ दामी देख्ने हो यहाँ हेर्नु त यहाँदेखि। गाइज अन्त कि अघि मैले अलिकति भिडियो गरेँ, अनि त्यहाँदेखि मैले केही भिडियो गरेको थिएन। खाना खायो अनि चुल्हाहरू लिपेँ। अनि हाम्रो आन्टी चुल्हाहरू लिपेँ होइन। अनि त्यसपछि चाहिँ म आएको। अनि अहिले चाहिँ म के गर्नु लागेको भने मैले पानी तताइरहेको छु। अब नुहाउनु पर्ने हुन्छ, चिटिक्क हुनुपर्ने हुन्छ है नुहाएर। अनि अब म नुहाउने हो। जाडोमा कसरी नुहाउनु, हिटर ए हिटर अरे के पो ऊ जोड्नु पर्छ होला हौ। ला हौ गाइज हेर्नु न कस्तो पानी, त्यो तातो पानी आउने हो के पो गिजर जोड्नु पर्छ होला भनेको, त्यो गिजरै भन्नु नआएको कि गिजर जोड्नु पर्छ होला हौ भनेको। अब यहाँ साह्रै चिसो के। अनि हेर्नु न म यो मेरो हातको ऊ भन्दा भन्दै थिएँ नि होइन तपाईँहरूले, यहाँ हातको छालाहरू हेर्नु न
मेरो मन जस्तो नै फाडिदियो,
कोमाको कस्तो फाडिदिनु भयो अरे।
मेरो मन जस्तै नै फाडिदियो। हो त्यसरी नै
खुसी अब चाहिँ हाम्रो कोमा। हाम्रो कोमा चाहिँ यहाँ के गर्नुभएको?
अब मेरो आगो फुक्ने सिटा खोजेको,
अङ्कलले कस्तो फाडिदिनु भयो अरे?
मेरो मन जस्तै नै फाडिदियो।
खै यता हेर्नु नि त अनि, खै यहाँ उराइछ। लु उचाल्नु अब चाहिँ भयो।
त्यसलाई पनि लानुपर्ने। मेरो यो सिटा आगो फुक्ने।
घाम ताप्दै चुप लागेर बस्नु भनेको छैन,
घाम त ताप्छु अनि के छ त मेरो काम?
एकछिन उनी गरी चुप लागेर केही नगरी बस्नु भनेको छैन।
यो त आमामा
लु अब धुनु हात।
हात त
गाइज आज चाहिँ मम्मी र हाम्रो कोमा चाहिँ मल उगाउनु हुँदैछ, ढुट्याउनु हुँदैछ।
के गर्दैछौ?
यो चाहिँ के को लागि भने अब हामी छिट्टै आलु रोप्नेवाला छौँ नि त, यो यहाँ र यहाँ, त्यसकै लागि मल ढुट्याएको। अनि कोमा मसँग बोल्नु हुँदैन अरे, किन बोल्नु हुँदैन?
अघि मैले बोलाउँदा किन बोल्नु नभएको?
म बोलेँ त कोमा,
अहिले बोलेर त हुँदैन र, मेरो मन साह्रै दुख्यो नि।
मन नदुखाउनु न, म बोले पो त।
के गर्नु अब, दाले पनि दाँत पनि छैन, जिब्रो लाग्दैन को। म त अब त के गर्नु, कता जानु?
कता जानु नि, यहीँ बस्नु।
अब मलाई त सानो माथि जानु पर्ने त मैले।
आमा साह्रै नै कमेडी हो हाम्रो कोमा चाहिँ,
इचु इचु भइसक्यो, आँखा पनि चुम्की गइसक्यो।
हो र।
अनि त के गर्नु र, यति त दुःख गर्नु त जति नै गुन्डो पनि हो, के गर्नु र हो,
आमा नि त दुःखले कहिले नछोड्ने रहेछ।
दुःखले कहिले नचल्ने त। यतिकै यतिकै अब मर्नु त होला नि दुःख कब्दा कब्दा। अब दाँत पनि छैनको, जिब्रोले पनि भ्याउँदै छैनको, के पो गर्नु।
साह्रै नै कमेडी हो यहाँ मम्मी चाहिँ हाँस्दै।
अनि के को कमी चाहिँ हुन्छ नि, म त कमिनी त होइन है, राइनी पो त हौ।
साँच्चीकै यस्तो हो।
कमेडी परे।
म त कमिनी त होइन नि, म त राइनी पो त। के को कमिनी पो भन्नुहुन्छ हौ, मनै दुख्दो।
गाइस हेर्नु न,
अहिलेको अलि फेरि मन दुखाइहाल्यो।
मन नदुखाउनु नि त।
अनि कमिनी किन भन्नुभएको?
आयो
म राइनी होइन, कमिनी भन्दा त मन दुख्यो नि त।
हाम्रो मम्मी चाहिँ हाँस्दै बस्नु। अनि आजको वेदर चाहिँ यस्तै छ, घाम आज चाहिँ लागेन है, यस्तो भइरहेको छ, घाम लागेन, आज घाम लागेन गाइज। अनि उहाँ अघि हाम्रो सल्लाह घारी कस्तो थियो नि होइन, म गएर देखाउँछु तपाईँहरूलाई कस्तो भएको छ भनेर। ल कोमा
चिया निकै काहीँ लिन साह्रो चानिन्छ, तर भए पनि उन्दा पछि न खुसी ल।
कोमा कोमा खुसी, ए सल्लाह
अब मेरो मन भन्दा पनि खुसी भन्दा नि खुसी,
एकदम अति खुसी।
माथिको पनि यहाँ पनि काटाइ चाहिँ हो नि हो, यस्तै बनाइ माग्नु पर्ने थियो बनाउनु।
यस्तै बनाइ माग्नु, यस्तै जस्तो भन्नुभएको त्यस्तै भयो
कति मजा यो,
गाइज।
तर उसको हात अछुत चाहिँ ठेउला उठिन्छ नि
यता पल्लोपट्टि त छैन।
अङ्कल यहाँ के सोच्दैछ ननिकालै।
अनि यहाँ
ठेउलै उठिन्छ।
नभन्ने। अनि यहाँ हेर्नु न, अघि कस्तो थियो र अहिले कस्तो छ। यतातिरको नि, यतातिरको नि हेर्नु। हामी चाहिँ यस्तो खाँदैछौँ होइन चटपटे। कोमाको रियाक्सन हेरौँ र, हेर्नु।
म त डरले मऱ्यो।
डर लाग्यो।
त्यो के को रातो
कोमा चाहिँ यहाँ निम्की खाँदै नै बसिरहनु भएको छ।
यो ए डेढा डाले टोक्यो।
हो हो, म भन्छु नि दाँत लगाम लगाम मान्दैन नि, त्यस्तै हुन्छ। लु खानु। गाइज यो हेर्नु न, अहिले त अङ्कलले त यहाँको नि काट्नुभयो होइन, अनि कस्तो खुल्ला देखिरहेको छ। यहाँ हेर्नु न, काट्नुभयो। यहाँ चाहिँ हाम्रो कोमाले भन्नुभयो है यस्तो चाहिँ काट्नु भएको। आइ हिँड्नु नि जान्दै छुइनँ गाइजहरू म। अनि यता माथिको त अघि मैले देखाइहालेँ तपाईँहरूलाई होइन, यता माथि नै सल्लाहहरू थियो छैन। अनि यो चाहिँ हिजो हो हाम्रो पूजाको, यत्तिकै छ गाइज। अन्त कि अघि नै देखिहाल्नुभयो है, हामी खाजा अनि खायौँ अनि उनी गऱ्यौँ भनेर। अनि तपाईँहरूले मैले आज देखाइहालेँ तपाईँहरूलाई होइन, यहाँ अङ्कलले काटेर कस्तो बनाउनु भएको छ भनेर। एकदम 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 खुल्ला खुल्ला भइरहेको छ। अनि अरू बेलाको जस्तो आज चाहिँ मैले भिडियो खासै गरिनँ, किनकि नुहाएँ अनि मेरो लुगाहरू धुनु थियो नि त, अनि लुगाहरू धोएँ अनि आजै धोइसकेको छुइनँ, अनि भोलि धुनुपर्ने छ। अनि म त चिसो लाग्यो जस्तो छ, मेरो टाउको पनि दुखिरहेको छ, अनि यस्तो के घुँडाहरू नि कस्तो दुखिरहेको छ। मलाई नि यस्तो भइरहेको छ, झन् हाम्रो कोमालाई त सोच्नु न कस्तो भइरहेको होला है। अनि अब अहिले चाहिँ अङ्कलले तल कुखुरा काट्नु हुँदैछ, अनि आज चाहिँ हामी सबै मिलेर खाने भनेर। अब भोलि अङ्कलहरू त जानुहुन्छ नि त, किनकि अब एङ्गस लुक्सको स्कुल आज नि छुट्यो, अब भोलि नि छुट्टिन्छ होइन। अनि पर्सि तदेखि त जानु पऱ्यो, स्कुल त छुट्याउनु भएन। अनि त्यही भएर चाहिँ अङ्कल आन्टीहरू चाहिँ भोलि जानुहुन्छ। अनि युजल नि आज जाने भनेको फेरि कोमाले नै बस कुखुरा खाएर जा भन्दा भन्दा अब कोमाको मन त हो होइन, आएको बेली खाओस् भन्ने होला नि त हाम्रो कोमाको नि। अनि त्यही कारणले युजल नि यहीँ छ। अनि भोलि सबैजना भोलि फिर्किनुहुन्छ। अनि कोपाको हेल्थ अलिक ठिकै छ भनौँ न, ठिकै छ।
ठिकै छ, यतिको त ठिकै हो भनौँ न होइन। अनि त्यही हो, अब म चाहिँ सब्जी पकाउनु पर्ने छ, अब तल गएर सब्जीहरू पकाउँछु अनि यताउता गर्छु। अनि यो भिडियो चाहिँ कस्तो भइरहेको छ, के भइरहेको छ मलाई कुछ भी आइडिया नै है, कुछ भी आइडिया छैन। हाम्रो कोमा यहाँ है
उसको अनुहार अनुसारको बना न।
गाइज, हाम्रो कोमा यहाँ के कोमा आज एकदम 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 ह्याप्पी हुनुहुन्छ। किन भन्नु न, म भनिदिन्छु तपाईँ किन ह्याप्पी हुनुहुन्छ भनेर। यता हेर्नु न, यहाँ सल्लाह जस्तो भन्नुभएको थियो त्यस्तै अङ्कलले काट्नुभयो होइन।
मेरो चित्तै परेको कति राम्रो,
कति राम्रो भन्दा मुख बिगार्नुपर्छ, यस्तो हाँस्नु पो पर्छ।
मजाको यसलाई अब
अनि यो कुखुरा होइन, कुखुरा अङ्कलले बनाउनु हुँदैछ।
नबनाइदिए उसलाई, उसको हो त मैले उसको साथीहरू
कहिले आएको बेली सबै भएर खाम न खाम भनेर कहिलेदेखि पर्खिनु भएको, आज ठ्याक्क जुड्यो। अनि त्यही भएर हाम्रो कोमा खुसी। हेर्नु न, हेर्दा नि हेर्नु न हौ, यता यता हेर्नु न भिडियोमा, कति राम्री देखेको हाम्रो सगुनी आमा।
त्यो उसको के जाति लुङमा चिच्छ अठोट पकाइदियो तिमी अहिले।
ओ सगुनी आमा, ओ सगुनी आमा, सगुनी आमा, सगुनी आमा, ओ सगुनी आमा, दितो चोयाङ, दितो चोयाङ,
अँ नाना नाना मेरो नाना
सन्चै त युङयाङ।
आई
कोमाले उडाउनुहुन्छ होला हौ,
उसको ए होला ए।
होला हौ। हाम्रो कोमा के जाँदै गर्नुभएको नि मैले एकछिन रोकेर यहाँ म एउटा कुरा सोध्छु, यहाँ बस्नु भनेको कि मैले सबलाई सोधिसकेँ, हाम्रो कोमा उफ्रिनु भएको छ। अन्तिम तपाईँ
हजुर हजुर।
मेरो छोटो कपालले कस्तो देखेको छु?
आमै कति handsome, beauty beautiful.
handsome beauty, साँच्ची भन्नु न,
साँच्ची त भनेको कति सुहायो।
सुहाइरहेको छ?
अघिदेखि म हेर्दैछु, विचार गर्दैछु, ह्यान्डसम सुहायो।
एकदम सुहाएको छ नि
सुहायो?
सुहायो
छन्, हात पनि यसो गरिदिनु न, एकदम सुहायो।
सुहायो भनेको नि।
यहाँ हेर्नु न, हामी सँगै
अब चु त्यसो नगर्न नि, त्यसो नगर्न त।
हाम्रो कोमाले नि एकदम राम्रो छु भन्नुभयो होइन।
अँ
अनि हिजो मलाई कोपाले त के भन्नुभयो थाहा छ?
कसरी
भएको कपाल काटेर जा उता पो भन्नुभयो।
होइन, एकदम ठिक छ, ठिक छ, राम्री छ।
राम्रो देखेको छु।
म यस्तो नै हुनुपर्छ क्या।
है, अब कहिले 15, 16, 16, 16, 17 गते भेटौँ ल,
खोइ
आउनुहुन्छ?
खोइ
आयो लास्टै कमेडी हुनुहुन्छ हौ। कमेडी अघि कमेडी भनेको
कमेडी भनेको के?
ए कमिनी मन पर्दैछैन मलाई।
कि
कमिनी कमिनी खालि। म कमिनी हो र म राइनी होइन। मन पो दुख्छ अलि, होस् नछु।
को?
म कमिनी, म गएको, म कमिनीलाई छुन्छ, म कमिनी नछु,
के के नबोल्नु न हौ।
म राइनी,
म राइनी होइन।
हो हजुर हजुर राइनी हो।
किन कमिनी भनेको?
प्योर राइनी।
म त होलसेलको राइनी पो है, होलसेलको, प्योर होलसेलको,
के को राइनी? ए होलसेलको राइनी हाम्रो कोमा।
प्योर होलसेलको। म कमिनी भन्छ,
आयो होल।
होलसेलको प्योर।
गाइज एङ्गस र मेरो चाहिँ काम नभएर होइन यहाँ यस्तो भइरहेको छ। रोड सानो छ होइन, अनि यहाँ हाम्रो यतादेखि गाडी उतादेखि ट्र्याक्टर, अब यस्तो के भन्छ साइड गर्नुपर्ने हो कि, अनि एकदम मुस्किल परिरहनु भएको। म चाहिँ त्यही भिडियो गर्नु आएको। बच्चै हो, बच्चै हो, म बच्चै हो। हाम्रो रोशन अङ्कलको गाडी हेलो गरिदिनु।
ल्याउनु छोडेको आइ
यति
एङ्गस ब्रो हात मिलाउन
भिडियो गर्न आएकोमा हेर्नु न।
सानो बाटो।
हाम्रो अङ्कल फेरि हामी हिँड्ने बेलामा चाहिँ ढिलो गर्नुहुन्छ कि अरू बेला चाहिँ कम्ता छिटो।
यस यस यस। मान्छे ढिलो छ नि त, छिटो आयो भने 2 घन्टा पर्खिनुपर्छ।
ओहो जान्नुभयो।
मिलाएर बस्नु ल, बस्नु म पुगेन।
ल बाई बाई। जानु हुँदैछ, जानु हुँदैछ।
गाइज मेरो काम नपाएरै म चाहिँ यता आएको हो भन्दा त के भन्नु, मेरो सब्जी तल के भइसक्यो। एङ्गस जाउँ अझै हेर्ने। गाइज एङ्गस चाहिँ हेर्ने नै अरे। लु एक्लै हेरेर आउनु ल, म तल सब्जी हेर्दै गर्छु। आज त मेरो भिडियोमा हाई गरेको छैन, हाई गर त।
यस्तो गर्नु, कस्तो भन्नु।
कस्तो कस्तो गर्नु लु भन त तिमी। ऊ आऊ भन्नु हुँदैछ, लु जाउँ जाउँ जाउँ। मेरो मासु चाहिँ देख्न सक्नुहुन्छ, यो भर्खर हो कि अब बन्ने मतलब पकाइसकेपछि देखाउँछ तपाईँहरूलाई। तर म त यस्तो भन्छु कि बिर्सिन्छु के भिडियो बनाउने। अनि आज लिपेको मैले चुला हेर्नु कालै भइगयो। अनि यसमा चाहिँ नि हिजो मम्मीले दुध पोखाउनु भएको थियो नि त होइन, अनि त्यसले गर्दाखेरि त्यो तर त्यो चिप्चोले गर्दा हेर्नु न यस्तो 3-4 चोटि उ गर्दा नि भएन। मासु मासु। गाइज यहाँ हेर्नु न, मेरो कराई चाहिँ यस्तै छ कि, इग्नोर my कराई। अनि एङ्गस र म चाहिँ आन्द्रा खाँदैछौँ। एङ्गस उता मामसँग खाँदैछ, म चाहिँ यत्तिकै खाने। आन्द्रा र उसको कलेजो चाहिँ मेरो फेभरेट हो। यो चाहिँ आन्द्रा। अब खानुपर्ने हुन्छ घ्वाम घ्वाम। माथि न घ्वाम। अब यो आन्द्रा खायो, यसपछि उयो मासु पाक्दैछ, मासु। ओ एङ्गस माम खाइसक्यो? आफै खाइयो कि मम्मीले खुवाएर खाइहाल्यो? को नि? गाइज हेर्नु न यत्रो भइसकिसक्यो कि मम्मीले माम खुवाउनु पर्छ हाम्रो एङ्गसलाई। मासु मासु चाहिँ छान्दै खाँदैछ। मिठो भयो? गाइज रेडी, अब खानुपर्ने हुन्छ लोकल भालेको सुपसँग माम गुम गुम। गाइज अन्त कि अहिले चाहिँ म किन आएको भने कोपाको ओछ्यान मिलाइदिनु आएको। आइ गाइज तलदेखि माथिसम्म नै सुस भयो। अनि यो चाहिँ टिका पो लगाइरहेको छ एन्जलाले भनेर सोचिरहनु भएको हुन्छ होला कि यो चाहिँ हिजो लिएको भिडियो हो, तर आजको भिडियोमा मैले जोड दिँदैछु। ठिक, म कोपाको ओछ्यान मिलाइदिन्छु मजाले, अनि म तपाईँहरूलाई देखाउँछु। हस् गाइज, हजुरहरूले देखिहाल्नुभयो है मैले चाहिँ कोपा र कोमाको ओछ्यान मिलाइदिइसकेँ भनेर। अनि के पो भन्छ, यो चाहिँ हिजै नै मिलाइदिउँ भन्दा भन्दै थिएँ कि, मतलब अब भनौँ न आएको दिनै मिलाइदिउँ भन्दै थिएँ, तर अब यताउता के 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 गर्दाखेरि टाइमै पाएन क्या, अनि त्यही भएर आज मिलाइदिएको। अनि त्यही हो गाइज। अनि यो चाहिँ खास हिजो मैले क्लिप लिएको, भिडियोको क्लिप लिएको हो, तर आजको भिडियोमा जोडिदिँदैछु किनकि हिजोको भिडियोको क्लिप एकदम लामो लामो थियो नि त होइन, अनि फेरि लामो हेर्नु नि हजुरहरू अल्छाउनुहुन्छ होला जस्तो लाग्यो नि त। अब एकदम लामो भिडियो हेर्नु त को कोहीलाई त अल्छी लाग्छ नि त होइन, अनि त्यही भएर चाहिँ हिजोको भिडियो यो क्लिप चाहिँ मैले हिजो लिएको हो, अनि आज जोडिदिँदैछु। कस्तो मेरो कोपाकोमाको ओछ्यान गाइजहरू। अरू बेला चाहिँ तल ठुलो घरमा सुत्नुहुन्थ्यो नि त, अनि फेरि ठुलो घरमा चाहिँ ठुलो घर मतलब तल चुला भएको उमा सुत्नुहुन्थ्यो क्या, अनि त्यहाँ चाहिँ अलिक चिसो हुन्छ नि त, अनि त्यही भएर यहाँ माथि सर्नुभएको हाम्रो कोपा र कोमा चाहिँ। अनि मैले बेडहरू पनि सबै मिलाइदिइसकेँ। अब आएर सुत्नुहुन्छ। अनि कोपाको दबाई नै दिनुपर्ने छ, त्यो दबाईहरू दिएको चाहिँ म भिडियो केही गर्दिनँ। त्यही हो गाइज। हा हा हा, कस्तो भुत जस्तो देखिरहेको छु है म, हेर्नु। मैले चाहिँ केही मुखहरू पनि धोएको छुइनँ किनकि त्यस्तै त्यस्तै भयो। अनि आज चाहिँ हिजोकै भिडियोमा कन्टिन्यू गर्दैछु होइन। अनि आज के पो भन्छ, हाम्रो आन्टीहरू चाहिँ आज बस्ने भन्नुहुँदै थियो नि त होइन, तर फेरि एङ्गसलाई बेलुका साह्रो पारेछ क्या रुगाले। अनि फेरि अनि त्यही भएर चाहिँ आन्टीहरू चाहिँ आजै जानुहुँदैछ। अनि आन्टी, एङ्गस अनि युजल चाहिँ गाडीमा जान्छ। अनि हाम्रो अङ्कल त्यही त गाडीमा जानुहुन्छ। अनि हाम्रो युजल ए हाम्रो अङ्कल चाहिँ, मम्मी के डढ्यो, कस्तो के डढेको स्मेल आइरहेको छ। अनि हाम्रो अङ्कल चाहिँ एकछिन बस्नुहुन्छ होला, अनि भरैतिर मात्रै जानुहुन्छ। अनि त्यही हो गाइज। अनि के हिजोको भिडियोमा आज किन कन्टिन्यू गर्दैछु भने आज भिडियो अपलोड गरेर भोलि एक दिन चाहिँ म ग्याप बस्छु भनेर चाहिँ हो गाइजहरू। त्यही हो। अब यहाँदेखि हाम्रो आन्टी भाइहरू बाटो लाग्छ, अनि त्यतिकैमा भिडियो नि एन्ड गरिदिन्छु। यहाँ यस्तो छ हाम्रो कोपा, यहाँ घाम ताप्नु हुँदैछ। रोशन अङ्कल, हाम्रो मम्मी, अङ्कल, आन्टी यहाँ रेडी।
8 बजी भन्छ, त्यही भएर 8:30।
मेरो एङ्गस जाँदैछ, म त रुनु मन लाग्यो। रुम रुम आज किन जाँदैछ लु भनिदेऊ यहाँ अलिक ठुलो यता। बिरामी भएर बेलुका मम्मी बाबाले सुत्नु दिएन, यहाँ उसको नोजीबाट पानी चुइँदैछ। खै लु यहाँ भिडियोमा बाई बाई गरिदेऊ। बाई बाई, अब एक दुई दिन पछि भेटौँ हस् भन नभन्ने। अब एङ्गस र
लक्ष्मी पूजामा आउनु अरे फेरि।
हामी ए तिमी ल आउनु।
होइन म।
अनि हिजोको जस्तो कुखुरा ढालिदिन्छु ल म। हिजो चिची कति खायो भन त मासु? आमो क्या खतरा खाइदिएको नि है हाम्रो एङ्गसले। ल यता फेरि बाई बाई गरिदेऊ। यो नि अब बाटो लाग्नु लाग्यो, बाई बाई।
बाई।
राम्ररी गर्ने त्यहाँ यताउता होइन। कोपाकोमा मम्मीहरूले के भन्नुहुन्छ याद राख्ने, बुझ्यौ? अब त मेहनत पुरा गर्नुपर्छ भाइ, कति पनि छैन टाइम।
साथी त नि
साँच्ची त अब के हो अहिले, के महिना हो? पुस माघ हो होइन?
माघ आइसक्यो।
ए पुस हो, पुस माघ फागुन चैत, अन्ली 3 महिना।
उस मेरो बर्थडे जान आँट्यो।
ल बाई बाई गरिदिउ मेरो भिडियोमा।
Bye bye.
त्यो कपाल जुङ्गा काट्ने अस्तिको जस्तो चिन्ते बना के
छ्या काटिनु त्यस्तो त अब।
गाइज। यसले मेरो एउटा सामान हराइदिएको छ पक्तलाई।
छ्याउ मलाई नलगा न।
तैँले हो, तसँगै थियो, यसले हो कि को नि कसलाई दियो यसको त
बेची पो दिएँ।
साँच्ची यसको त बेड छैन भाइ गाइज।
10,000मा बेच्थेँ।
कस्तो
कस्तो हतार छ, कस्तो राम्रो सुन्छ नि, 10,000मा बेच्थेँ।
पक्तलाई गाइज हेर्नु यस्तो छ दिदीको सामान, हेर्नु मलाई कति काम लाग्थ्यो त्यो।
ए
गाइज युजलहरूको गाडी आयो कि उसको फोन त यहीँ पो छोडिराखेको रहेछ, म पुऱ्याइदिन जाँदैछु। आयो तपाईँहरूको टाउको दुख्यो होला नि हल्लेर फोन त छोडी पो राख्दो रहेछ। हेरौँ गीत बजिराखेको रहेछ तर गाइज हेर्नुहोस् न मेरो मम्मी र बाबा आया मकै छोडाउनु हुँदैछ। यो मम्मीले मात्रै छोडाइरहनु भएको थियो कि बाबा आएर मम्मीलाई हेल्प गर्नु हुँदैछ। आमै न। अन्त हजुरहरूले देखिहाल्नुभयो हाम्रो आन्टी भाइहरू नै जानुभयो होइन। अनि अङ्कल चाहिँ यहीँ हुनुहुन्छ, अङ्कल चाहिँ एकछिनमा मात्रै जानुहुन्छ होला बाइकमा। अनि यो भिडियो चाहिँ मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, हिजो र आजको गरेर जोडेर हालिदिँदैछु किनकि म भोलि रेस्टमा बस्ने भनेर।
अनि त्यही हो गाइज, यो भिडियो यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि do like, comment, share and subscribe भन्दै बिदा लिन चाहन्छु। बाई बाई। अब भोलि होइन पर्सि भेटौँ हस्।